अमेरिकी सेनाद्वारा इरानी सैन्य ठेगानाहरूमा आक्रमण। अमेरिकी सेन्ट्रल कमान्ड सेन्टकामले बिहिबार अमेरिकी सेनाले इरानका विभिन्न सैन्य संरचनाहरूलाई लक्षित गरी आक्रमण गरेको पुष्टि गरेको छ। सेन्टकामले सामाजिक सञ्जाल एक्स मार्फत दिएको जानकारी अनुसार अमेरिकी सेनामाथि आक्रमणका लागि प्रयोग भइरहेका क्षेप्यास्त्र तथा ड्रोन प्रक्षेपण स्थल, कमान्ड एवं नियन्त्रण केन्द्र र गुप्तचरी तथा निगरानी केन्द्रहरूलाई लक्षित गरी यो कारबाही गरिएको हो। अमेरिकी सेनाले सम्भावित खतराहरूलाई निस्तेज पार्न उक्त कदम चालिएको बताएको छ। उक्त सैन्य कारबाहीका क्रममा कुनै पनि अमेरिकी सैन्य सम्पत्ति वा स्रोत साधनमा क्षति नपुगेको कमान्डले स्पष्ट पारेको छ। साथै अमेरिकाले यस क्षेत्रमा तनाव थप वृद्धि गर्न नचाहेको समेत उल्लेख गरेको छ। यसबीच तेहरानले अमेरिकामाथि युद्धविराम उल्लङ्घन गरेको गम्भीर आरोप लगाएको छ। इरानी पक्षका अनुसार अमेरिकाले हर्मोज जलसन्धि नजिक दुईवटा इरानी जहाजहरूमा आक्रमण गरेको छ। साथै केही क्षेत्रीय राष्ट्रहरूको समन्वयमा दक्षिणी इरानी प्रान्त होर्मोजगान र केस्म टापुका नागरिक बस्तीहरूमा समेत हवाई हमला गरिएको इरानको दावी छ।